चाहिँ सुकाएर यसलाई निकालेर अनि यसको मकैको च्याख्ला बनाएर खानुपर्छ लगायत पिसेर। एउटा दानाबाट यति हुन्छ क्या मेहनत गऱ्यो भने, अनि 100वटा दाना छर्यो भने कति हुन्छ त गाइस। तर कोही कोही चाहिँ यो चराले र मुसाले खाएर यस्तो बनाएछ। हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते। आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज पनि म मेरो फार्मतिर आइरहेको छु। यतातिर देख्न सक्नुहुन्छ प्लेन जाँदैछ। वाउ, कस्तो दामी देखेको। अब यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ हुन्छ। म चाहिँ यता हाम्रो फार्मतिर छु। आजको मौसम भने एकदमै बादल आइरहेको छ। यहाँ चाहिँ परेवाहरू छ हो। वाउ, कस्तो दामी दामी परेवाहरू छ। उता पारीको डाँडातिर सबै कुहिरो कुहिरो लागिरहेको छ। आज मैले चाहिँ यो मकैहरू निकाल्नु पर्ने छ, अलिअलि काम पनि छ, म यो गर्छु। हिजो अस्ति मैले बाज्रा बाराही मन्दिरको दर्शन गरेको भिडियो हालेको थिएँ, त्यो चाहिँ हेरिसक्नुभयो होला। मौसम चाहिँ यस्तो दामी छ है आजको, गर्मी पनि छैन, बिहान 6 बजिसकेको छ अहिले। ट्याङ ट्याङ, यहाँ चाहिँ फर्सीको फुल, वाउ कस्तो दामी। यतातिर त चुरुक्क परेछ, यो चाहिँ दामी रहेछ है। वाउ, फुल हेर न कति दामी छ हौ बिहान। यतातिर सर्लक्कै गिरौला फलिरहेको छ। म चाहिँ अब काम सुरु गर्दैछु। आज जुत्ता लगाउने भनेको जुत्ता यतातिर लिएर जानुभएछ। अनि आज यत्तिकै पिङ्क कलरको फुल कस्तो दामी हो। यतातिर फुल। अनि आज चाहिँ म यो झाडीको मकैहरू निकाल्नु पर्ने छ। मसँग छ हैँसा, यसले हैँसा पनि धार पनि गइसकेछ। यसले सर्लक्क यताको मकैहरू म निकाल्नु पर्ने छ गाइज। अनि त्यस पछाडि आजको भ्लग कस्तो हुन्छ तपाईँलाई देखाउँछु। यतातिर चराचुरुङ्गीहरू चिरचिर चिरचिर गरिरहेको छ। यहाँ हाम्रो स्कुलको जाल अगाडि च्याप्प च्याप्प यो मकै काटिदिन्छु। आज अस्ति मैले निकालेको थिएँ मकै, आज चाहिँ डाँठ निकाल्दैछु मैले। यहाँको अगाडिको मकैहरू सर्लक्कै निकालिसकेँ। अस्ति होला मैले यो मकै सुगालाई राखिदिएको थिएँ, सबै खाएर सकिसकेँ। अनि अब यो रुख पनि काटिदिन्छु। अनि यतातिरको सिमीको झाल छ, यो चाहिँ सिमी फल्यो भने खानुपर्छ, त्यही भएर यो सिमीको झालको मकैहरू चाहिँ मैले यत्तिकै राखिदिन्छु। यसलाई झिक्रो पनि हुन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै सुस्ता, गाउँतिर त बोडी पनि भन्छ, सुस्ताहरू हाम्रो फलेछ। यतातिर पनि मस्ती फलेको छ यो झालमा पनि। यति धेरै सुस्तातिर फलेछ। यो चाहिँ यत्तिकै खाँदा पनि एकदम मिठो हुन्छ कि, काँचै खाना नि मिल्छ कि यसरी।
अर्गानिक दामी। फाइनली अहिले म चाहिँ झाडीमा आइपुगेको छु। झाडीमा यस्तो यस्तो फर्सीको फुलहरू फुलेको छ। वाउ, यता फुल, यता दामी दामी फुलहरू फुलिरहेको छ। फर्सी पनि फल्न आखिरी आखिरीमा छ यो त। वाउ, के खुबसुरत। झाडीतिरबाट भिडियो पनि बनाइरहेको छु, काम पनि गरिरहेको छु। फर्सीको फुल यतातिर पनि फुल्दैछ। अलि दिनमा यहाँ फर्सी पनि फल्दैछ हाम्रो। उहाँबाट अब घाम झुल्किने उसमा छ, कोसिसमा। यतातिर भने हाम्रो घिउ सेबी फुल्न लागेको छ। यो पनि साह्रै मिठो हुन्छ। वाउ, कस्तो दामी देखेको है। यसको फुलहरू फुल्दैछ। अब 2-4 दिनमा यो पनि फल्छ। यतातिर परेवाहरू छ। राति परेको पानीको थोपा यो रुखको पातमा कस्तो दामी देखेको। वाउ, उताको डाँडामा हेर्नु न कस्तो मजाको कुहिरो लागेको छ। वाउ, पुरै कुहिरोले छोप्दैछ पहाडलाई। यता भने हाम्रो डल्ले खुर्सानी फल्दैछ है गाइजहरू। सानो रुख छ तर पनि मजाले यहाँ फुल्दैछ। यतातिर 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 अम्बा, अम्बाको दाना लटप्पै फलेको छ यसमा। उइ यो चाहिँ सिमी, घिउ सिमी भन्छ यसलाई। माथि माथि घिउ सिमी फुलेको छ। अनि यतातिर इस्कुसको झ्याल पोलमा जाँदैछ उता गएर फल्नलाई। बेसारको पातहरू यो चाहिँ हामीले गाउँदेखि लिएर लगाएको बेसारहरू थियो। यो हाम्रो इस्कुसको झाल है गाइस। यो सबै कति फल्ला यो इस्कुस। इस्कुस फल्यो भने तपाईँहरूलाई पनि म चखाउन ल्याउने छु ल। जुन अलि अस्ति मैले निकालेको थिएँ मकै, त्योहरू चाहिँ एकदम यस्तो यस्तो फलिरहेछ। कस्तो दामी। यसको चाहिँ सुकाएर यसलाई निकालेर अनि यसको मकैको च्याख्ला बनाएर खानुपर्छ ल गाइस, पिसेर। एउटा दानाबाट यति हुन्छ क्या मेहनत गऱ्यो भने, अनि 100वटा दाना छर्यो भने कति हुन्छ त गाइस। तर कोही कोही चाहिँ यो चराले र मुसाले खाएर यस्तो बनाएछ।